राधेश्याम, हर हर महादेव। म आचार्य श्यामशरण। कृपया यहाँहरू सबैलाई स्वागत छ आचार्य श्यामशरण नाम गरेको युट्युब च्यानलमा। मैले नयाँ वर्ष 2083 सालको वार्षिक राशिफलको भिडियो बनाउने क्रममा मेषदेखि मिथुनसम्मको तीनवटा भिडियो मैले अगाडि पोस्ट गरिसकेको छु भने आजको पालो रहेको छ। आजको यस भिडियोमा कर्कट राशिको पालो रहेको छ। कृपया यदि हजुरको राशि कर्कट हो या त हजुरको परिवारमा कसैको पनि हजुरको आफन्तको राशि कर्कट छ भने नयाँ वर्ष 2083 साल कर्कट राशि हुनेहरूको लागि के र कस्तो रहनेछ, व्यापार, व्यवसाय, जागिर, वैदेशिक रोजगार, दाम्पत्य सम्बन्ध लगायत स्वास्थ्य, शिक्षा, रोजगार, राजनीति सबै सबै कुराहरू कस्तो रहनेछ 83 सालमा भनेर कर्कट राशि हुनेहरूको लागि यस भिडियोमा मैले बताउन गइरहेको छु। भिडियो कर्कट राशिको राशि वार्षिक राशिफल सुरु गर्नुभन्दा पूर्व यहाँहरूलाई सानो अनुरोध, कृपया यस च्यानलमा यदि नयाँ हुनुहुन्छ, पहिलो पटक जोडिनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरेर साथी बन्नुहोला। मैले यहाँको जे राशि भए पनि मैले सबै राशिको भिडियो बनाउँदै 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 आइरहेको छु कर्कटसम्म भने अब भोलि त्यसपछि सिंह राशि हुँदै हुँदै मीन राशिसम्म सबै भिडियो पोस्ट गरिनेछन्। यहाँहरू पनि अवश्य आफ्नो राशिफल हेर्नुहुनेछ र त्यसपछि यस च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा अपेक्षा लिएको छु। कृपया लाउनुहोस् ढिला नगरिकन। यदि राशिफल सुरु गरौँ। यदि यहाँको राशिको पहिलो अक्षर, यहाँको नामको पहिलो अक्षर हि हु हे हो डा डी do day do जस्ता अक्षरबाट नाम अक्षर सुरु भएको छ भने हजुरको राशि कर्कट राशि हुन्छ। कर्कट राशि हुनेहरूको लागि आउनुहोस्, नयाँ वर्ष 2083 साल कस्तो रहनेछ भन्ने विषयमा हामी यहाँ अध्ययन गर्नेछौँ र हजुरलाई बताउनेछौँ। जस्तो कर्कट राशि हुनेहरूको लागि नयाँ वर्ष 2082 साल यात्रामयी वर्ष रहनेछ। कर्कट राशिको 83 साल यात्रामयी वर्ष, कस्तो राम्रो हेर्नुहोस् त, यात्रामयी वर्ष, यात्रा नयाँ नयाँ ठाउँमा घुमिरहन पाइयो, नयाँ नयाँ ठाउँमा नयाँ नयाँ ठाउँको अनुभव र त्यसपछि त्यहाँको आनन्द लुट्न लिन पाइयो। यात्रामयी वर्ष रहेको छ नयाँ वर्ष 2083 साल। वर्षको उत्तरार्ध विशेष फलदायी रहनेछ। देवगुरु बृहस्पतिको साथ रहनेछ, जसले गर्दा कार्यमा उन्नतिका साथै पद प्रतिष्ठा पनि प्राप्त हुने देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। जागिरको क्षेत्र सुखद रहनेछ। निर्णय प्रक्रियामा सफलता मिल्नेछ। प्राविधिक कार्यक्षेत्र हुनेका निम्ति वर्ष सुखद रहने देखिन्छ। कृषि कर्मका निम्ति वर्ष सुखद रहने देखिन्छ। ठोस वस्तुको उत्पादनमा वृद्धि हुने देखिन्छ। पशु चौपाएको व्यवसायबाट पनि लाभ हुने देखिन्छ। आर्थिक पक्षलाई हेर्दा यस वर्ष सबल रहने देखिन्छ। कर्कट राशि हुनेहरूको लागि लगानीमा वृद्धि हुने देखिन्छ। धनको प्रयोग भने बुद्धि पुर्याएर मात्रै गर्नु होला। यदि बुद्धि नपुर्याएर जस्तो पायो त्यस्तै ठाउँमा लगानी गर्नुभयो भने लगानी डुब्न सक्छ, ख्याल गर्नुहोला। व्यापार व्यवसाय उन्नत रहने देखिन्छ। आम्दानीका नयाँ स्रोतहरू भेटिने देखिन्छ। सेयर व्यवसायबाट पनि विशेष लाभ प्राप्त हुने देखिन्छ। पारिवारिक पक्षलाई हेर्दा मध्यम फलदायी वर्ष रहेको छ। दाम्पत्य जीवन मिश्रित सुख रहनेछ। सन्ततिबाट सुख मिल्नेछ। आफन्तजनको साथ र सहयोग पनि मिल्ने देखिन्छ। स्वास्थ्य पक्षलाई हेर्दा मध्यम फलदायी वर्ष मान्न सकिन्छ। नियमित योग अभ्यासका साथै खानपानमा विशेष ध्यान दिनुभयो भने 2083 साल यहाँहरूको राम्रो बन्नेछ। विद्या क्षेत्रलाई हेर्दा सुखद रहने देखिन्छ। प्राविधिक पक्षको अध्ययन गर्नका निम्ति वर्ष विशेष फलदायी रहेको छ। वैदेशिक यात्राको योग पनि केही मात्रामा बन्न सक्छ। कला साहित्यको क्षेत्रमा रुचि बढ्ने देखिन्छ। अध्यापनको क्षेत्र पनि सुखद नै रहने देखिन्छ। प्रेम क्षेत्र सुदृढ रहनेछ। पारिवारिक साथ सहयोग मिल्ने देखिन्छ। दाम्पत्य सुखको योग पनि देखिन्छ। राजनैतिक क्षेत्रमा प्रभाव रहनेछ। मान प्रतिष्ठा प्राप्तिको योग देखिन्छ। धैर्य, परिश्रम र सही योजना बनाएर अगाडि बढ्नुभयो भने यहाँको पक्कै 83 साल राम्रो रहेको देखिन्छ। त्यसै गरी कर्कट राशि हुनेहरूको लागि 12वटै महिनाको राशिफल भन्दाखेरि यहाँको जस्तो जेठमा वैशाखमा यहाँको वैशाख महिनामा के त भन्नुहुन्छ भने वैशाख र जेठमा सुख वृद्धि हुने देखिन्छ, कार्यसिद्धि हुने देखिन्छ। वैशाख र जेठ महिनामा राम्रो रहेको छ। असारमा शत्रुको भए पीडा र धननाश हुने देखिन्छ। साउनमा स्थान परिवर्तन, भदौमा हानि नोक्सानी र विवादमा परिने देखिन्छ। असौजमा धनलाभ र मानमा वृद्धि, कार्तिकमा रोग भय, मानहानि, मङ्सिरमा आर्थिक सङ्कट र ऋण वृद्धि हुने देखिन्छ। पुष महिनामा शत्रुनाश र सुख हुने देखिन्छ। माघमा लामो यात्रा र खर्चमा वृद्धि हुने देखिन्छ। फागुनमा स्वास्थ्य समस्या र चैतमा पाप कर्ममा मन जान सक्छ, यस्तो प्रकारको देखिन्छ। भने यहाँको विशेष गरेर यो वर्ष वैदेशिक क्षेत्र र व्यापार व्यवसायबाट विशेष लाभ मिल्ने देखिन्छ। शिक्षा क्षेत्र मध्यम गतिमा चल्नेछ। आर्थिक दृष्टिले वैशाख, जेठ, असौज र पुष महिना शुभ रहेका छन् कर्कट राशि उनीहरूको लागि। यदि यहाँको पनि कर्कट राशि हो भने कृपया यस्ता यस्ता कुराहरू हजुरको 83 सालमा प्राप्त हुने देखिन्छन्। विशेष गरेर कर्कट राशिको चाहिँ विद्या क्षेत्र सुखद रहनेछ र त्यसपछि विद्या क्षेत्र सुखदसँगै यहाँको कार्य बन्नको लागि विशेष गरेर हनुमान भगवानको, त्यसपछि शङ्कर भगवानको, हनुमान या शङ्कर या आफ्नो कुलदेव यतिलाई जसलाई सम्झिँदा पनि या तिनै भगवानलाई, तिनवटै भगवानलाई पनि अवश्य तिनवटैलाई पनि सम्झिन सक्नुहुन्छ, या शिवजी या हनुमान र या कुलदेव, यतिलाई सम्झेर कर्कट राशि हुनेहरूले कार्य अगाडि बढाउनुभयो। कुनै पनि नयाँ लगानी गर्दै हुनुहुन्छ भने आफ्नो इष्टदेवलाई या शिवजीलाई या हनुमानलाई या कुलदेवतालाई मनमा राखेर, हृदयमा राखेर प्रभु परमात्मा मैले यो कर्म गर्दैछु भनेर अगाडि बढ्नुभयो भने हजुरको 2083 साल अवश्य पनि सुखद रहनेछ, मनोकामना पूर्ण हुनेछ, पूर्ण होस् पनि। यहाँहरू सबैलाई कर्कट राशि हुनेहरूलाई र यो भिडियो अहिलेसम्म हेर्नुभएको तपाईँहरू सबैलाई 2083 नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। यदि कृपया यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने आशा र अपेक्षा राखेको छु। जय श्री राधे, जय शम्भु, हर हर महादेव।